ओहो ल हेर बेनिशा नानीलाई धेरै पछि भेट भयो।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार। होइन पहिला भेट हुँदा भन्दा त अहिले त एकदम नानी एकदम राम्रै भयो जस्तो पो माने है त मैले, के होइन
अब फिल्म चल्यो, फिल्मको राम्रो रेस्पोन्स आइरहेको छ, सबैले माया दिनुभएको छ, मायाले चाहिँ ग्लो गरिरहेको म।
नानी क्विन होइन त?
क्विन।
क्विन, किङको क्विन भन्नु पर्यो अहिले।
हजुर हजुर
होइन यो फिल्ममा चाहिँ मैले हेर्न भ्याएको छैन, यसो टाइम मिलाएर हेर्छु होइन त।
हजुर।
यो बजै छ नि, बजै अलि त्यसलाई सन्चो नभएर यो चिसो लाएर त्यही भएर एकैचोटि गएर हेरौँ भने हेरिसकिन चाहिँ अब एक्लै एक्लै छुट्टै छुट्टै गएर किन हेर्ने भन्ने हिसाबले म भोलितिर जान्छु होला नानी, होइन त?
ए के भयो? ए त्यही त। हजुर जानु पर्यो नि, अलि न्यानो कपडा लगाएर, तर है बजैलाई पनि अलिकति न्यानो कपडा लगाएर चाहिँ लिएर जानु पर्यो।
जानु पऱ्यो। होइन न्यानो बजैलाई नेपालमा चाहिँ जाडो हुने भनेकै बजैलाई, बाजेलाई, केटालाई हो, त्यो बाहेक अरूलाई जाडो हुँदो रहेछ
हजुर।
के होइन?
अब अरूलाई पनि जाडो त हुन्छ होइन। अब कस्तो हुन्छ भने हामी फिल्म खेल्ने मान्छेहरूलाई चाहिँ जाडो भए पनि जाडो भएको छैन जस्तो फिल गर्नुपर्छ कि।
फेरि जाडो नभए पनि जाडो भएको जस्तो गर्नु पऱ्यो, दुइटै उल्टो पऱ्यो।
अँ हो, अब उल्टो उल्टो पर्यो।
मजाले पानी हानी भिज्नु पऱ्यो।
मजाले पानीमा पनि भिज्नु पर्यो, आछु भन्नु भएन।
भिज्नु भएको छ अहिलेसम्म?
भिजेको छु
केमा भिज्नु हो कहिले?
म्युजिक भिडियोमा, दुईवटा म्युजिक भिडियोमा पुसमाघकै जाडोमा मजाले भिजेको छु।
ओहो, कसले त्यसलाई निर्देशन गर्यो? त्यो निर्देशकको बुद्धि हेर त, पुसमाघ त भिजाउने त्यो।
होइन, त्यो स्टोरीको डिमान्ड पनि थियो म्युजिक भिडियोको, अनि पछि हेर्दाखेरि पनि राम्रो देखियो, रोमान्टिक गीत थियो, रोमान्टिक गीतमा अझै भिज्दाखेरि अझै रोमान्स बढी भएर आउँछ त्यो भएर।
तर त्यो अलिक खेल गर्नु होला, स्वास्थ्यको नि निमोनिया सिमोनिया हुन्छ आजकल त, हो नि त।
हजुर हजुर हो।
त्यो कुरो भयो हो नि त। अनि अब सोध्न त मन लाग्यो मलाई, होइन त। के मन लाग्यो भन्दाखेरि यो चाहिँ अब फिल्मको बारेमा सोध्यो भने बाजेले चाहिँ यस्तो सानो क्वेसन नि सोधेको यति नजाने नभन्नु होला।
हजुर हजुर।
यो किङ भने के हो? यो देशबाट किङ हट्यो बेला कहाँबाट किङ आयो फेरि?
अब रियल लाइफमा हुन्छ नि, देशबाट हटे पनि हामीले फिल्ममा त देखाउन मिल्छ नि त। सो अनि कस्तो हुन्छ भने हामी सबैजना आफ्नो मर्जीको राजा हौँ कि, सबैले आफूलाई सोच्दाखेरि राजै हुँ, मैले भनेको राम्रो, म राम्रो छु भनेर सोध्छन् नि, त्यो हिसाबले चाहिँ एउटा मान्छे आफ्नो मर्जीको राजा हो भन्ने हिसाबले चाहिँ देखाउन खोजिएको फिल्ममा चाहिँ।
अनि नानी त्यसो के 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 गर्नुभएको छ?
अब किङ भएपछि क्विन हुन्छ होइन। सो अब त्यो किङलाई मन पराउने क्विन।
ओहो, किङ चाहिँ को रहेछ त्यो निखिल हुन् कि
किङ अब दुईजना छन् होइन, आफ्नो हजुर अनुप भन्ने पनि छन्, दुवैजना अब क्विनको लागि लड्छन्, लडेपछि कसले चाहिँ पाउने हो भनेर त्यो त अब दर्शकहरूले थाहा पाउनुभयो, बाजेले चाहिँ फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
अर्का अनुप भन्ने पनि छन्? जस मसँग अस्ति निखिल भेट हुँदाखेरि नि कुरा गर्दै थिएँ बाजे यस्तो यस्तो भनेर, ती अनुपसँग पनि भेट भयो एकचोटि उता जालोको चाहिँ म सुटिङै भएको ठाउँमा गएको थिएँ, त्यो बेला चाहिँ कुराकानी गरेको थिएँ त्यसले पनि।
ए ए ए ए ए
अनि नानीको चाहिँ होइन त, नानीको मैले एउटा एकदम ठुलो फ्यान पाएको छु।
ए हो।
फ्यान कि के भन्छ अरे, फ्यानै हो होइन, त्यस्तो होइन, एकदम प्रशंसा गर्ने, एकदम कुरो गरिरहने भन्ने त्यो फ्यानले म एउटा खबर छ त्यहाँ पुऱ्याइदिनु होला, बेनिसालाई भेट हुँदाखेरि पनि भन्थ्यो।
ए उहाँ घुमिराख्नुहुन्छ हो। ए हजुर। हजुर
त्यो फ्यानले के भन्दाखेरि यसो नानीको बोयफ्रेन्ड छन् कि छैनन्, एकदम बोयफ्रेन्ड भन्नाले केटा साथी त छन् होइन त, त्यो स्पेसल बोयफ्रेन्ड जोसँग जीवन साथी बनाउँछु भन्ने चाहिँ त्यसो खाले छन् कि छैन एकचोटि बुझिदिनु भनेको थियो।
हजुर। अहिले त बाजे एकदमै सिङ्गल छु, बाजेले खोजिदिनु पर्यो, यसो छोरासोरा छैन बाजेको।
ओहो, त्यही छोराले भनेको हो त, कान्छो।
ए हो, ओके। छोरा कान्छो छोराले के गर्नुहुन्छ उहाँ?
के गर्ने हो अब, नानीहरू जस्तै नानीकै लाइनमा लाग्छु भनेर एकदम कसेर बिहान बिहान गएर चाहिँ फलामहरू पनि उचाल्छ 10-10 किलाका,
ए जे होस् बडी सडी पनि बनाउनु भएको छ।
त्यो पनि बनाउँछ होइन त।
ए अनि पढाइ लेखाइ कति छ त नि उहाँको?
अनि पढाइ लेखाइ त्यसले गऱ्यो क्या, कति गऱ्यो कुन्नी, तर त्यो धेरै पढ्छ, पढ्छ दिनको त्यो 10-12 घन्टै पढ्छ, पढ्नु त हो एकदम पढ्छ।
धेरै पढ्नुहुन्छ? ए हो, धान्नै सक्नु नसकिने रहेछ नि त।
कहिले पत्रिका पढ्छ, कहिले उपन्यास पढ्छ, पढेको पढै त्यो हो होइन त।
ए हो। ए
ल ठिक छ, अब यी कुरा भए होइन त, ती कुरा पछि होला नि होइन। कुरा भयो भन्दा यो घडी
हजुर राम्रो छ, राम्रो लाग्यो।
ओहो एकदम खै ओहो दिन पर्दैन होइन, कति घडीभित्र पनि सानो सानो दुई तिनवटा घडी रहेछ नि त फेरि।
निकालौँ? ए, यो विभिन्न ठाउँहरूको समय देखाउँछ कि?
ए भन्नाले काठमाडौँको, भैरवाको,
काठमाडौँको भैरवाको होइन, नेपालको। अब काठमाडौँ र भैरवा भनेपछि त एउटै टाइम हुन्छ नि होइन र?
ए ए उता एउटै,
अनि त्यसपछि त्यो के भन्छ, अहिले युएसमा कति बजिरहेछ, युकेमा कति बजिरहेछ, तर मैले सेट चाहिँ गरेको छैन, त्यो
ए सेट गऱ्यो भने देखाउने भयो।
देखाउँछ। हजुर,
यो कहाँबाट आयो त नि, यो कहाँ किन्नुभयो?
यो चाहिँ अमेरिकादेखि आएको।
अमेरिका जाँदा
अमेरिका जाँदा होइन, अमेरिकाबाट चाहिँ साथीले पठाइदिनु भएको।
कस्तो साथी, ओहो मेरा छोराका साथीहरू अमेरिकातिर नि कति छन्, अस्ट्रेलियातिर केही पठाइदिन्नन्, भरे उताबाट फोन आएर गुन्द्रुक पठाइदियो भन्छन्, त्यो छ नि त।
के भन्नु पर्यो नि त। ए हो। हजुर,
अनि यो किङको सुटिङ गर्न कहाँ कहाँ जानुभयो?
किङको सुटिङ गर्न फर्स्टमा चाहिँ हामी भैरवा गयौँ, लुम्बिनी अनि काठमाडौँ, नगरकोटमा, यति चारवटा ठाउँमा चाहिँ सबै सुटिङ भ्याइयो।
निखिल बाबुसँग पहिला फिल्म खेल्नुभयो त, कस्तो अनुभव र निखिल चाहिँ सँग खेल्दाखेरि डर लाग्यो कि
थिएन। डर चाहिँ लागेन, एकदमै राम्रो अनुभव रह्यो। अब त्यतिखेर जब मलाई यो फिल्म अफर भएको थियो, सुपरस्टार हुन्छ नि उहाँको भैरव फिल्म एकदमै सुपर डुपर हिट भएको थियो, अनि मलाई अपोजिटमा निखिलजी हुनुहुन्छ भन्ने बित्तिकै एक प्रकारको खुसी लागेको थियो, यत्रो एक्सपिरियन्स भएको एक्टरसँग काम गर्न पाउँछु भन्ने हुन्छ नि, अब धेरै कुरा सिक्ने मौका पनि मिल्छ भन्ने। र उहाँसँग काम गर्दाखेरि चाहिँ एकदमै मेहनती मान्छे अनि एकदमै डाउन टु अर्थ हुन्छ नि, सबैलाई माया गर्ने, सबैलाई रेस्पेक्ट गर्ने खालको मान्छे, अनि धेरै राम्रो कुरा गर्ने मान्छे कि एकदमै राम्रो भयो उहाँसँग काम गर्दाको अनुभव।
भन्ले? अब टेकमा चाहिँ त्यो सिन लिने बेला भनेपछि ए अपोजिट भनेपछि त त्यही यसरी हामी अपोजिट भए जस्तै अपोजिटै भेट हुने।
हजुर हजुर।
त्यो संवाद उहाँसँग बोले संवाद के के पर्छ नानीको? रोमान्टिक संवाद छ कि एकदम ढुसुम ढुसुमको संवाद छ कि कस्तो?
रोमान्टिक संवाद चाहिँ त्यस्तो धेरै रोमान्टिक संवाद चाहिँ बोल्न पाइएन पाउनलाई चाहिँ, तर पनि छ, ढसाम ढुसुम पनि छ, मायाको संवाद पनि छ, घृणा गरेको संवाद पनि छ, धेरै छ त्यसमा।
फाइट हान्नुभएको छ त्यसमा?
मैले अब एक्सन किङ निखिलजी भएपछि मैले कहाँ फाइट हान्नु पाउँछु, मभन्दा अगाडि उहाँ आउनुहुन्छ फाइट हान्नलाई।
त्यो फाइटको भनेपछि त्यो झै झगडा बिचमा त नानी नि पर्नु भएको छ होला, त्योमा अप्ठ्यारो लाग्दैन फिल्ममा सुटिङ गर्दाखेरि? त्यो
अप्ठ्यारो भन्ने अब सुरु सुरुमा काम गर्दाखेरि पहिला पहिला फिल्म इन्डस्ट्रीमा सुरुवातमा आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ युज टु भइसक्यो।
हो त नि। नानीको लागि भनेपछि एउटा कलाकारको लागि नानी जस्तो अझै बेनिशा नानीको लागि सबभन्दा महत्त्वपूर्ण भनेको त स्वर होइन त?
हजुर, स्वर पहिलो फिल्म।
स्वर। ए पहिलो फिल्म?
हजुर।
ए म त स्वर भनेको एकदम यो मिठो स्वर कस्तो मिठो छ भन्छन् नि त, भन्छन् कान्छोले भन्छ बढी।
ए मेरो स्वर। ए हो, धन्यवाद। ए हो।
नानीको त त्यो फिल्मको अहिले यो टेलर आयो नि सुरु भयो जहिलेबाट, ए त्यो मोबाइलबाट डाउनलोड गरेर राखेर त्यही टेलर हेर्छ बस्छ होइन त।
हजुर। ए हो, त्यही भएर मलाई बाडुल्की लागेको लागि गर्ने रहेछ, धेरै नहेर्नु धेरै नसम्झिनु भन्नु गाह्रो भयो मलाई।
हुन्छ अहिले त फिल्मै हेरिसक्यो, अहिले त फिल्मै हेरिसक्यो।
ए कति पटक हेर्नुभयो उहाँले?
फिल्म हेऱ्यो अब कति हेऱ्यो मलाई त भन्दैन
अब फ्यान भएपछि दिनको 2-3 पटक त हेर्नु परिहाल्यो नि होइन?
होइन, धेरै हेरेर फेरि तिन पटक हेर्दा 9 घन्टा त्यतै जान्छ, फेरि 12 घन्टा पढ्नु पऱ्यो, सुत्ने कति होइन त, त्यो अप्ठ्यारो पर्छ होइन त।
ए ए त्यो पनि हो। अब
अब नानी यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ अब जो लाग्नुभयो, म्युजिक भिडियोहरू पनि थुप्रै गर्नुभयो होइन त,
हजुर हजुर
कस्तो पाउनुभयो? आउनुभन्दा अगाडि चाहिँ जुन सोचाइ थियो होला नि यस्तो हुन्छ त्यहाँ गएपछि, त्यो अनुसारले पाउनु भएको छ त्यो सोचे जस्तो?
हजुर हजुर। अब जतिखेर आउनुभन्दा अगाडि त एउटा बच्चा दिमाग हुन्छ होइन, के के सोचिन्छ के के सोचिन्छ, अब यहाँ धेरै पैसा कमाइन्छ हुन्छ नि, सबै मान्छेहरू खुसी हुन्छन्, दुःख भन्ने केही हुँदैन, एकदम रमाइलो हुन्छ, अनि त्यसपछि चाहिँ त्यो भनेर सोच्थेँ। तर आएपछि यहाँ पनि सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। अनि मेहनत नगरिकन फल पाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने चाहिँ बुझेँ मैले।
कस्तो अब चाहिँ यसमा लाग्दाखेरि होइन त, हाम्रो समाजमा त अझै पनि चाहिँ भनौँ न बाबामा ठिक भयो भने फेरि अर्को एउटा आउँछ नि उचाल्ने, किन लगाएको त्यो छोरीलाई त्यस्तो चाहिँ फिल्म सिल्ममा लगाएर के काम छ, पैसा पनि आउँदैन, बेकारमा चाहिँ गएर चाहिँ त्यो पढाइ पनि बिग्रिन्छ के पनि बिग्रिन्छ भनेर भन्ने त्यस्तो भने।
हजुर।
मेरो सङ्घर्ष चाहिँ घरबाटै सुरु भयो होइन। अरू मान्छेहरूले भने पनि नभने पनि ती फरक पर्ने कुराहरू होइनन्। तर घरमा चाहिँ सुरुवातमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो फिल्डमा आउनलाई। तर अरूहरू मान्छेहरूले चाहिँ त्यस्तो आएर के गर्यो, कस्तो गर्यो, किन लगाएको भनेर चाहिँ भन्नु भएन। सबैले आएर बरु ड्याडीले नजाओस् भनेर भन्दाखेरि चाहिँ बरु सपोर्ट गर्न चाहिँ आउनुभयो, होइन राम्रो छ, अहिले चेन्ज भइसकेको छ, होइन बुझेको छ छोरी, केही हुँदैन, गर्दाखेरि फरक पर्दैन भन्ने भयो। र अहिले चाहिँ म यो फिल्डमा आएर जुन एउटा स्थान बनाउन सकेको छु, यसले चाहिँ एउटा हुन्छ नि मेरो ड्याडीलाई चाहिँ मेरो छोरी फिल्म इन्डस्ट्रीमा छ भनेर चाहिँ गर्वको साथ रिलेटिभ्सहरूलाई भन्न सक्ने वातावरण चाहिँ भएको छ।
हो, ती अघिल्लोचोटि कुरा गरेको थिएँ क्या केकी नानी, केकी नानीको बासँग पनि कुरा गर्दा केकी नानीको बा मेरा मित्र,
हजुर। ए ए ए हजुर।
केकीको चाहिँ बा भनेर चिनिन पाउँदा गर्व लाग्छ भनेर भन्नुभएको थियो कि बद्रीजीले।
हो, हजुर हजुर
अब त्यस्तै चाहिँ अब नानीको बाले पनि त्यही भन्नुहुँदो रहेछ, त्यो पनि राम्रै कुरा हो नि त।
हजुर हजुर
अब कुरो आयो नानीको चाहिँ अब स्वरबाट चाहिँ अब प्रवेश गर्नुभएको मान्छेको त स्वर गायन स्वर पनि त मिठो होला नि,
हजुर। स्वर ठिकै मात्रै छ, त्यस्तो राम्रो छैन मेरो स्वर। यसो गुनगुनाउनको लागि, आफू खुसी हुनको लागि गाइदिन्छु।
जस्तो हुन्छ। हो, आफू खुसी हुँदाखेरि मान्छेको चाहिँ गुनगुनाउने एउटा एउटा गीत हुन्छ नि, एक्लै हुँदाखेरि घर आउँदा त्यो बढी चाहिँ मुखा झुन्डिरहने गीत कुन हो?
हजुर। बढी चाहिँ मुखा झुन्डिराख्ने गीत त थुप्रै छ। मलाई त्यस्तो फेरि शब्दहरूमा अलिक ख्याल गर्दिनँ होइन,
होइन, गाउनु पर्दैन, यसो फलानु गीत
गुनगुनाइदिए हुन्छ कि। ओके।
हुन्छ, यो गीत गुनगुनाउँछु मैले भन्ने।
हजुर। के बिहान भर्खर कुन गीत गाएको थिएँ मैले? तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। यो गीत चाहिँ गुनगुनाएको थिएँ।
हो, स्वर मिठो रहेछ भन्ने अहिले पत्ता लगाएँ है, बिस्तारै भयो नि।
ठिकै।
होइन ठिकै जे भए पनि अब एल्बम सेल्बम पनि निकाल्नुपर्छ बिस्तारै।
हजुर। ए बिस्तारै बिस्तारै सोचौँला त्यो बारेमा।
एउटा गीत रेकर्ड गरायो हुन्छ, प्रयास गरे त हो नि, राम्रो भयो भने भयो हो नि त,
हुन्छ। हजुर, भएन भने पनि ठिकै छ, ठिकै छ।
भएन भने पनि ठिकै छ। नेपालमा सबभन्दा मनपर्ने कलाकारको
नेपालमा धेरै हुनुहुन्छ मलाई मनपर्ने।
एक
राजेश हमाल मनपर्छ मलाई, निखिल उप्रेतीजी मनपर्छ, प्रियङ्का कार्की मनपर्छ, के के अधिकारी मनपर्छ।
मनपर्छ भनेपछि थुप्रै छन्,
थुप्रै हुनुहुन्छ।
मन नपर्ने चाहिँ को हुनुहुन्छ त?
मन नपर्ने कोही पनि हुनुहुन्न।
सबै मनपर्छ सबै।
हजुर।
अनि के भन्छ अब यो भनौँ न, विशेष गरी चाहिँ पहिला अब नानी फिल्म लाइनमै नआउनुभन्दा अगाडि यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो फिल्म लाइनको।
त्यतिखेर अब हेरेर हुन्छ नि फिल्म लाइनमै आउँछु भनेर सोचेको भए चाहिँ यसलाई म यो जस्तै बन्छु भनेर सोच्थेँ। फिल्म लाइनमा आउँछु भनेर नसोचेको कारणले गर्दाखेरि मनपर्ने चाहिँ हुनुहुन्थ्यो, तर उहाँ जस्तै बन्छु भनेर चाहिँ मैले सोचिनँ। करिश्मा मानन्धर चाहिँ मलाई मन पर्थ्यो कि हिरोइनहरूमा।
हो ल, जे होस् ठिकै छ, मन पनि पर्नुपर्छ, आफूलाई नै अरूले मन पराउँछन् होइन त, त्यो छ।
हजुर। हो।
अब यो यसो कुरा गरौँ अनि फेरि अब अलिकति किङको नि कुरा गर्नु पऱ्यो। अब किङको अब के भन्ने, अब अरू चाहिँ अब सुटिङको कुरो पनि भयो होइन त।
हजुर हजुर।
एकदम त्यो सुटिङ गर्दाखेरि अथवा त्यो फिल्ममा चाहिँ सबभन्दा आफूलाई राम्रो लागेको केही चिज यसो सुनाउनु मिल्छ? सम्झनाको छेड सुटिङको होस् या फिल्मको डाइलगै होस् या
ए त्यतिखेर चाहिँ एउटा जस्तो मेरो क्यारेक्टर त एकदमै डिसेन्ट छ नि त, धेरै नबोल्ने, बोल्यो भने पनि बिस्तारै बोल्ने त्यस्तो खालको क्यारेक्टर। तर एउटा टाइममा आएर चाहिँ एकदमै रिसाएर बोल्नुपर्ने हुन्छ कि त्यो निखिलजीलाई गाली गर्नुपर्ने हुन्छ कि।
ल म निखिल भएँ ल है त, ल म एकदम एकदम गम्भीर भएर गम्भीर ल म निखिल ल
हुन्छ। ओके, अब तपाईँले गाली गर्नुपर्ने भयो।
परो अब परो
कस्तो आउँदा आउँदो रहेछ फिलिङ्स चाहिँ।
होइन, मलाई देखेपछि कसैलाई आउँदो रहेछ फिल्ममा त अझै बेला
अब बाजे बाजेलाई कहाँ अब निखिलजी भनेर हेर्नु मिल्यो त नि।
मिलाउने। अन्त वा सुटिङ गर्दा नि त एउटाले चाहिँ त्यो क्यामेराम्यानले औँला पुलुक पुलुक देखाउँछ, यहाँ हेर्नुहोस् भन्दै त्यहाँ अनुहार भन्दै त्यहाँ हेरेर
हजुर। अनि त्यहाँ त दिनभरि सुटिङ गरिरहेको हुन्छ, सिचुएसन हुन्छ, मुड त्यस्तै।
कि ल पुलुक पुलुक निखिल हुन्छ
ए त्यहाँ हेरेर भन्नुपर्ने हो। ओके, म ट्राई गर्छु।
ल ल है त।
नछौ मलाई, के सोचेको छौ तिमीले आफूले आफूलाई? जतिखेर पनि मान्छे पिटेको छ, हिँडेको छ।
खुब हिरो जस्तो छु जस्तो लाग्छ होला होइन?
भन्दा फेरि यता गयो। ल ठिक छ, ल ठिक छ, एकदम जे होस्।
यता गयो कि म डिस्ट्र्याक्ट भएँ।
अब किङ अहिले चल्या भन्दा पनि एकदम अलिक राम्रो चाहिँ चल्या छ भन्ने रिपोर्ट पाएको छु, अझै राम्रो चाहिँ चलोस् होइन त।
हजुर हजुर हजुर।
अब किङबाट अब किङभन्दा पनि ठुलो के हुन्छ, पिङ होइन त। त्यो पिङभन्दा पनि अब ठुलो चाहिँ अझै अगाडि चाहिँ होइन त। नानी चाहिँ अब बढ्दै जानु, शुभकामना छ बाजेको तर्फबाट र बाजेको सम्पूर्ण परिवारको तर्फबाट।
हस्, thank you. हस्, धन्यवाद। तपाईँको कान्छो छोरालाई चाहिँ सोधेको छ भनिदिनुहोस् है।
हुन्छ, अब भन्दै भन्नु तिम्रो बाबुलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोधेको छ भनिदिनु भने जस्तै होइन त।
हजुर।
त्यो अरू केही थियो कि नानी, केही मैले बिराएँ कि?
केही छैन, केही खै के छ र, केही रहेछ भने म यहाँ हिमालयन टेलिभिजनमा आएर चाहिँ छोडिदिन्छु।
यही त हो नि होइन त।
बाजेले यो प्रश्न चाहिँ सोध्न बिर्सिनु भएको थियो भनेर एउटा चिठीमा लेखेर।
हुन्छ त नि, लौ त नि अहिलेलाई चाहिँ यसो चाहिँ छुट्याऊँ है त।
हस् हस्।